यहाँ कुनै एउटा व्यक्ति आएर चमत्कार गर्ने होइन। तपाईँले मलाई प्रधानमन्त्री बनाउनु भयो, मैले प्रधानमन्त्री भएर चमत्कार गर्ने, कसैले चमत्कार गर्दैन, कसैले चमत्कार गर्न पनि सक्दैन। डेमोक्रेसी भनेको चमत्कार व्यक्तिले गर्ने पद्धति नै होइन। यहाँ हामीले मानिसलाई देउता किन बनाउँछौँ वा मान्छेलाई राक्षस किन बनाउँछौँ? डेमोक्रेसीमा त नेताले के गर्ने हो भने प्रत्येक मानिसभित्र राम्रो गरौँ भन्ने चाहना हुन्छ, त्यो चाहनालाई बाहिर कसरी लिएर आउने हो, त्यो चाहनाको प्रयोग कसरी गर्ने हो, त्यो सबै सत् चाहनाहरूलाई कसरी जोड्ने हो, त्यो ताकत कसरी बनाउने हो। त्यसैले काङ्ग्रेसले भनेको छ एक्लै गर्ने होइन, काङ्ग्रेस टिम नेपालको अवधारणा सहित आएको छ। यो टिम नेपाल भनेको 6743 वडाको वडाध्यक्ष पनि हो, 753 पालिका पनि हो। यहाँ तिलोत्तमा नगरपालिकाको प्रमुख हुनुहुन्छ, यहाँ अरू पालिकाको प्रमुखहरू हुनुहुन्छ। त्यो प्रधानमन्त्री एक्लैले गरेर तिलोत्तमाको गाउँमा त्यो विकास पुग्दैन। यहाँको मेयर चाहिन्छ, यहाँको वडाध्यक्ष चाहिन्छ। काङ्ग्रेस एक्लैले पुग्दैन। मैले अहिले प्रस्ताव गरेको प्रतिज्ञा पत्रमा लेखिएका दर्जनौँ कुरा गर्नका लागि दर्जनौँ ठाउँमा संविधान संशोधन गर्नुपर्छ। अनि त्यो संविधान संशोधन गर्न राष्ट्रिय सभा चाहिँदैन, त्यो संविधान संशोधन गर्न एमाले चाहिँदैन, माओवादी चाहिँदैन, रासोपा चाहिँदैन, नयाँ पार्टी चाहिँदैन। अनि म एक्लै चलाउँछु, एक्लै गर्छु, म असल, बाँकी रहेका सबै खराब भन्ने यो मनोवृत्तिले देशलाई फेरि अर्को द्वन्द्वमा लिएर जान्छ, दुर्घटनामा लिएर जान्छ। त्यसैले काङ्ग्रेसको तर्फबाट यति कुरा तपाईँले गएर भनिदिनुपर्छ, यो 5 वर्ष देशले गति पक्रन्छ, ग्यारेन्टी पक्रन्छ, गुड्छ, कुद्छ, तर गुड्दै गर्दा कुद्दै गर्दा अर्को ग्यारेन्टी पनि के चाहिएको छ, यसले गाडी दुर्घटनामा पार्दैन। गन्तव्यमा पुर्याउनलाई स्पिड हाँकेर मात्र हुँदैन, स्पिड पनि चाहिन्छ। स्पिड सँगसँगै के पनि चाहिन्छ भने एक्सिडेन्ट पर्न नदिने ग्यारेन्टी पनि चाहिन्छ। त्यसैले हामी स्पिडमा पनि लिएर जान्छौँ, तर सुझबुझका साथमा। हाम्रो गाडीमा सबैलाई हालेर लिएर जान्छौँ, एक्लै कुदेर कहीँ पुगिँदैन, सबैलाई सम्हालेर लिएर जान्छौँ। त्यो जिम्मेवारीका साथ आएका छौँ। हाम्रा समस्याहरूलाई पनि एउटा कोणबाट मात्र हेरेर हुँदैन, सबैलाई मिलाएर चलाउनु पर्नेछ। लुम्बिनीको केन्द्र हो यो, यहीँबाट पहाडका अनेकन जिल्लाहरूबाट बसाइसराई गरेर आउनुभएको छ। तर यहीँबाट पहाडतिर बाटाहरू पनि बनेका छन्। म अस्ति सबै घुमेर आएँ, तर पहाड रित्तिँदै गएको छ। पहाडको अर्थतन्त्र यति कमजोर बनाएर तलको सहर मात्र टिक्दैन। यो सहरलाई पहाडको अर्थतन्त्रसँग कसरी जोड्ने हो? हाम्रा खेतबारीहरू सब नाङ्गो भएको छ, बाँदर दौडिएको छ। ती खेतबारीहरूलाई नयाँ ढङ्गले कसरी सोच्ने हो? बाटो पुगेको छ, घर रित्तिएको छ। यत्रो केटाकेटीहरू पढ्ने स्कुल छ यहाँ, 101 स्कुल छ। यहाँको सार्वजनिक विद्यालयले पनि यत्रो ठुलो मानक स्थापित गरेको छ, यहाँको निजी विद्यालयले पनि मानक स्थापित गरेको छ। 101 यहाँ यो ठाउँबाट खेलाडी उत्पादन भएको छैन कि, यो ठाउँबाट 101 बौद्धिक उत्पादन भएको छैन कि? तर यही ठाउँको तथ्याङ्कले फेरि के भन्छ, 12 कक्षा पास गरेको 75% विद्यार्थी यहाँ युनिभर्सिटी पढ्न गएका छैनन्। वा पढ्न गएका छन् भने बिचमा छोडेर गएका छन्। पढेका मानिसले काम पाएका छैनन्। यत्रो विकास भइसके पछाडि पनि रूपन्देहीले, बुटोलले पनि मानिसहरूलाई थेगेर राख्न सकिरहेको छैन। त्यसैले विकास भनेको केवल पूर्वाधार मात्र होइन रहेछ। पूर्वाधार बनेको छ, पूर्वाधार बनेको ठाउँमा पनि मान्छे ठेगिएको छैन। पहाडबाट मान्छे यहाँ आएको छ, यहाँबाट मान्छे फेरि बाहिर गएको छ, पहाड रित्तिएको छ। यो समग्रतालाई कसरी हेर्ने हो? यसको उत्तर केवल एउटा सेन्टेन्समा, एउटा वाक्यमा दिएर हुँदैन, यसको जरासम्म पुग्नुपर्नेछ। प्रत्येक कुराको समस्याको कारण एउटा व्यक्तिलाई मानेर हुँदैन। हिजो सब खराब थियो, म ठिक बनाउँछु भन्ने कुरा एकपटक सम्झौँ। 64 सालमा म बालकृष्ण दाई निर्वाचन लड्दै गर्दा आएको थिएँ यहाँ। त्यो बेलामा माहौल कस्तो थियो? त्यो बेलामा सबतिर माहौल के थियो भने भित्ता भित्तामा लेखिएको थियो नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल। अनि आएर एउटा भाषण गरिदिए पुग्थ्यो। हामी लामो लामो कुरा गर्थ्यौँ, मञ्चमा आएर एउटा भाषण गरिदिए पुग्थ्यो, जम्मा एउटा बोलिदिए पुग्थ्यो। पुराना खराब छन्, हामी नयाँ बनाउँछौँ, हामी नयाँ बनाउँछौँ, नेपाल नयाँ बनाउँछौँ। बन्यो नेपाल नयाँ, देखियो हामीले। पछि सम्हाल्न फेरि काङ्ग्रेस आउनु परेन, हामीले सबैलाई सम्हाल्नु परेन। त्यसैले मेरो आग्रह छ, हामी धेरै उत्तेजनाको राजनीतिमा नबहक्यौँ। यो टेलिफोनले धेरैलाई झुक्काएको छ। बेलुका घर गएर बस्दै गर्दाखेरि तपाईँले हेरेको युट्युबले, तपाईँले हेरेको फेसबुकले धेरैलाई झुक्काएको छ। धेरै भ्रममा नपरौँ। मेरो सबैलाई आग्रह छ, नेपाली कङ्ग्रेस पार्टीको राजनीतिमा तलबाट काम गर्दै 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 आएर यो ठाउँसम्म हामीहरू आइपुगेका छौँ।
हामी यो देशमै केही गर्छौँ, गर्न सक्छौँ भनेर यहाँभित्र माटोमा खुट्टा जमाएर बसेका हौँ। संसारभरि छरेर बसेका नेपालीहरूलाई पनि आह्वान गर्छौँ, तपाईँहरूको सहयोग चाहिएको छ। तपाईँहरू हामीहरू मिलेर एउटा ताकत बनाउनु पर्नेछ। हामीले यत्र पूर्वाधार बनाएको, यत्रो एयरपोर्ट बनायौँ, यहाँ चलाउन सकिरहेका छैनौँ। तर एयरपोर्ट कसरी चलाउने भन्ने कुरा, म प्लेन यहाँ ल्यान्ड गरेन भने ल्यान्ड नगर्नेलाई मैले कोर्राले हान्छु भनेर प्लेन ल्यान्ड गर्दैन। यसका कारणहरू छन्, ती कारणहरू खोजेका छौँ हामीले, त्यसमा हामी काम गर्न चाहन्छौँ। सडक समयमा बनेको छैन। मैले सडक समयमा बनाउनका निम्ति 41वटा कानुन बदल्नुपर्छ भन्ने प्रस्ताव तयार गरेर लिएर आएँ। अर्को साथी भन्नुहुन्छ सडक समयमा बनाउँछु म, सडक नबनाउने ठेकदारलाई उल्टो झुन्ड्याउँछु, उल्टो झुन्ड्याएपछि सडक बन्छ। बन्दैन त्यसरी। त्यसरी कुनै देश बनेको छैन, हाम्रो पनि बन्दैन। सिस्टम बनाएनौँ, प्रणाली बनाएनौँ भने बन्दैन। त्यो सिस्टम कसरी बनाउने हो, नियम कानुनसँग ढङ्गबाट, तर गतिका साथ विकास कसरी गर्ने हो भने तयारीका साथ हामीहरू आएका छौँ। 7 वर्ष काम गरेका छौँ, दिन रात प्रोजेक्ट गभर्मेन्ट भनेर दिन रात काम गरेर एउटा एउटाको कुरा, किसानलाई खेतमा मेल मल समयमा कसरी पुर्याउनेदेखि पहाडको बाँदर कसरी खेद्ने भन्ने सम्मको टिम बनाएर वर्षौँदेखि काम गरेर बल्ल काम गर्ने ठाउँमा जाने मौका पाएर आएका छौँ। त्यसैले पार्टीका तमाम साथीहरूलाई मेरो आग्रह छ, केही दिन मात्र बाँकी छ, नअल्मलिनुहोस् कोही पनि साथीहरू, घर घर जानुहोस्। तपाईँहरूले सामाजिक सञ्जालमा लेख्नुपर्छ, बोल्नुपर्छ, कसैलाई गाली गलोच केही पनि गर्नु पर्दैन, आफ्नो कुरा राख्नुहोस्। तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्। हाम्रो सबैभन्दा ठुलो ताकत भनेको सङ्गठनको ताकत। तपाईँको गोडा चलाउनुहोस्, घर घर पुग्नुहोस्, तपाईँको हात चलाउनुहोस्, गएर ढोग्नुहोस्, तपाईँको मुख चलाउनुहोस्, गएर संवाद गर्नुहोस्, नौजवानहरूको कुरा सुन्नुहोस्। उनीहरूले पहिला दुई लाइन गाली गर्लान्, उनीहरूसँग राम्रोसँग संवाद गर्नुहोस्, उनीहरूलाई बताउनुहोस्, उनीहरूलाई भन्नुहोस् यो काङ्ग्रेस एउटा अधिवेशनबाट एउटा सङ्कल्प गरेर आएको छ। हिजोका तमाम सबै राम्रा कुराहरूलाई बोक्छु, हिजोको तमाम खराब कुराहरूलाई छोड्छु भनेर एउटा नयाँ सङ्कल्प गरेर आएको छ। यो काङ्ग्रेसले एउटा मौका पाउनुपर्छ। यो काङ्ग्रेसले 5 वर्षभित्र परिणाम दिने सङ्कल्प मात्र होइन, एउटा प्रतिज्ञा गरेर आएको छ। यो काङ्ग्रेसले मौका पाउनुपर्छ। यो काङ्ग्रेसले मौका पाउनका लागि यो ठाउँबाट हिरा केसी, यो ठाउँबाट चुन्नु पौडेल, यो ठाउँबाट सुशील गुरुङ, यो ठाउँबाट भरत शाह, यो ठाउँबाट सबै साथीहरू निर्वाचित भएर जानुभयो, आशुतोष, यी सबै साथीहरू निर्वाचित भएर जानुभयो भने बल्ल नेपाली कङ्ग्रेसले यो काम गर्ने मौका पाउँछ। त्यसैले मेरो तपाईँहरू सबैसँग आग्रह छ, थोरै दिन मात्रै बाँकी छ, पार्टीको साथीहरू एक ढिक्काबाट मेहनत गर्नुभएको छ, तपाईँहरू घर घर गइदिनुपर्छ। हामीहरू बाहिरबाट आएर त तपाईँहरूलाई केवल एउटा दुईवटा कुरा अनुरोध गर्ने हो। मैले मेहनत गरेर यहाँ केही हुँदैन। म अहिले सर्लाहीको क्षेत्र नम्बर 4 मा उम्मेदवार छु, मैले त्यहीँ मेहनत गर्नुपर्छ मेरो आफ्नो क्षेत्रमा। यहाँको उम्मेदवारले यहीँ मेहनत गर्नुपर्छ, सबले गरेर राख्नुभएको छ। तर त्यो उम्मेदवार एक्लै मेहनत गर्नु हुँदैन, तपाईँ प्रत्येक उम्मेदवार बनिदिनुपर्छ। तपाईँले प्रत्येक घरमा गएर भनिदिनुपर्छ उम्मेदवार मै हुँ, अझ तपाईँले भनिदिनुपर्छ म गगन थापा भएर तपाईँको घरमा मत माग्न आएको छु, 5 वर्ष मौका दिनुहोस्, देशलाई निराश बनाउँदैनौँ भनेर तपाईँले भनिदिनुपर्छ। यही विश्वासको साथ म छोटो समयको लागि आएँ, यही कुरा अनुरोध गर्न आएँ। मलाई साथीहरूले राम्रो कुरा सुनाउनु भएको छ, तपाईँहरूले बडो मेहनत पनि गर्नुभएको छ। घर घर गएर पहिला आफ्नो पार्टीका पुरानो मतदाताहरू सबलाई सम्हाल्नुहोस्। हाम्रो मतदाता जसले काङ्ग्रेसलाई मत हाल्दै आएको हो, त्यसले 82 सालमा काङ्ग्रेसको रुख चिन्हमा मत नहाल्नु पर्ने एउटा कारण पनि छैन, एउटा कारण छैन, एउटा पनि कारण छैन। मतदातासँग गएर खुलेर गएर कुरा गर्नुहोस्, नौजवान साथीहरूसँग गएर कुरा गर्नुहोस्। सडकमा आएको नौजवानहरूको आवाजलाई सुनेर यो देशमा कसैले त्यसलाई रेस्पोन्स गर्यो, त्यसको आधारमा आफूलाई बदल्यो भने त्यो पार्टी नेपाली कङ्ग्रेस पार्टी मात्रै हो। उनलाई गएर भन्नुहोस्, उनलाई गएर बुझाउनुहोस् र सँगसँगै यो पनि भन्नुहोस्, देशलाई सम्हालेर लिएर जाने कुरा बडो गाह्रो कुरा छ। हामीले माओवादी द्वन्द्व बेहोरेको, हामीले मधेसको आन्दोलन देखेको, हामीले थारूको आन्दोलन देखेको, हामीले जनजातिको पहिचानको आन्दोलन देखेको, ती सबै आन्दोलन हाम्रै यहीँका आन्दोलनहरू हुन्। ती आन्दोलनका भावनालाई समेटेर बडो गाह्रो गरेर संविधान बनाइएको छ। बडो जोखिमपूर्ण अवस्थामा नेपाल सधैँ थियो। भारत र चीनका बीचमा छौँ। चर्को कुराले मात्र हुँदैन, सबैलाई मिलाएर लिएर जानुपर्नेछ। जात जाति भाषाभाषी सबलाई मिलाउनु पर्नेछ, सहर गाउँ सबलाई जोड्नु पर्नेछ, पुरानो पुस्ता नयाँ पुस्ता सबलाई मिलाउनु पर्नेछ, छरछिमेकीहरूको बीचमा पनि सन्तुलन मिलाउनु पर्नेछ। त्यो सन्तुलन पनि मिलाएर सम्हालेर लिएर जाने शक्ति आजको दिनमा अगाडि पनि बढ्ने, सम्हाल्ने पनि, यसलाई सुधार पनि गर्ने, तर सँगसँगै यसलाई सम्हाल्ने पनि, त्यो ताकत नेपाली काङ्ग्रेस हो। त्यसैले 5 वर्षको समय अर्को कुनै प्रयोग नगरौँ।
5 वर्षको समय खेर नफालौँ। नेपालले यस्तो धेरै समय खेर फाल्यो। यो कुरा तपाईँले तल मतदाताहरूको बिचमा गएर बताइदिनु पर्नेछ। तपाईँले बताउनुहुन्छ, राख्नुहुन्छ र लुम्बिनीबाट खास गरिकन रूपन्देहीबाट अरू ठाउँमा पनि म पुग्ने कोसिस गर्छु। यो ठाउँबाट दिने सन्देश लुम्बिनीभरि जान्छ। तपाईँले सबैतिर सन्देश प्रवाहित गर्नुहुन्छ भन्ने विश्वास राख्दै सबै साथीहरूलाई, उम्मेदवार साथीहरूलाई हृदयबाटै शुभकामना दिँदै म आफ्नो कुरा पनि टुङ्ग्याउँछु र कार्यक्रमबाट पनि बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।